नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आज म घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या हुन नदिनको लागि के के गर्नुपर्ने हुन्छ भनेर प्रस्ट्याउँदैछु। सबैभन्दा पहिलो कुरा, घाँटीमा केही अड्किए जस्तो हुने समस्या चिसो, धुलो, धुवाँ, खार अनि सेन्ट यो चिजहरूले अप्ठ्यारो पार्न सक्दछ। त्यसैले यो चिजहरू बार्नुपर्ने हुन्छ। अर्को, घाँटीमा केही अड्के जस्तो हुने समस्या ग्यास्ट्रिकले गर्दाखेरि पनि हुनसक्छ। त्यसैले ग्यास्ट्रिकको निवारण गर्नुपर्ने हुन्छ र ग्यास्ट्रिक नहोस् अथवा एसिड रिफ्लक्स नहोस् भनेर त्यसको लागि केही चिजहरू बार्नुपर्ने हुन्छ। त्यसमा के पर्छ भने लामो समय खाली पेट बस्नु हुँदैन, जस्तै व्रत बस्न हुँदैन, साथै सुक्खा कुरा खान हुँदैन। सुक्खा कुरामा पर्ने मकै, चिउरा, भटमास, पाउरोटी, बिस्कुट यस्तो चिजहरू पर्दछ। साथै अमिलो, पिरो, चिल्लो, मसला कम खानुपर्ने हुन्छ। यो समस्या नआओस् भन्नको लागि मानसिक तनाव, स्ट्रेस पनि कम हुनुपर्दछ। त्यसैले गर्दाखेरि रातिको निन्द्रा एडिक्वेटली पुग्ने हिसाबले सुत्नुपर्ने हुँदछ। घाँटीमा केही अड्किराखे जस्तो हुने समस्या मोटोपनले गर्दाखेरि जुन घुर्ने समस्या हुन्छ त्यसले पनि निम्त्याउँछ। त्यसैले मोटोपनलाई घटाउनु पर्ने हुन्छ र साथै नाकबाट नाक बन्द हुने समस्या कुनै छ भने त्यसको पनि उपचार गर्नुपर्दछ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98461 06719।